चाहिँ पापड है त। यो चाहिँ नि खसीको भुँडी साथी है। एकदम मिठो। साथीहरू, आज मेरो भिडियोमा, मेरो भ्लगमा के छ भन्ने कुरा हजुरले माथि चाहिने थम्बनेल र टाइटल हेरेर हजुरले थाहा पाइसक्नुभयो होला हैन र? मेरो चाहिने फुल भिडियो हेरेर हजुरले इन्जोय लिनु है त। Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म यता सन्चै छु, त्यता तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशामा छु साथीहरू। र म साथीहरू सदा झैँ न्यू डे न्यू भ्लगका साथ आइसक्यो साथीहरू। र मेरो साथमा आज रहेको छ यो चाहिने खाना राइस रहेको साथीहरू है। त्यसपछि अरू त्यस्तो नयाँ केही पनि छैन साथीहरू। अनि यो रहेको छ खसीको भुटन साथी हो, यो चाहिँ खसीको भुटन। अनि त्यसपछि यो चाहिँ भाजीको साग है, यो चाहिँ भाजीको साग छ। त्यसपछि यसमा रहेको छ खसीको ग्रेभी मासु साथी है त, खसीको ग्रेभी मासु छ। त्यसपछि यो हजुरलाई मैले भनिसकेँ, यो चाहिँ भुटन, अनि यो चाहिँ पापड है। अनि त्यसपछि साथमा छ यो सलाद साथी है त, हजुरले देख्नुहुन्छ, देखिसक्नु भएको छ यो चाहिँ सलाद। अनि हरियो पिरो पिरो खोर्सानी साथी हो है त। अब यो साथीहरू मैले खानुपर्छ है। अब मैले यो खान्छु है साथीहरू। म आज नै अलिकति ढिलो पनि भएको साथी हो है। अब 2-2:30 करिब करिब बज्न आयो होला। म अब भोक पनि लागेको साथीहरू है, भोक पनि लाग्छ। त्यही भएर म अब कति पनि ढिला नगरेर यो खाना स्टार्ट गर्छु है त। खाना लाग्छु, म स्टार्ट गर्छु है त। यसरी खानु साथी है। यो चाहिँ नि ग्रेभी राख्यो है त। ग्रेभी यसरी भन्दा पनि यसरी गम्म है त, यसरी राख्यो है त खसीको ग्रेभी। त्यो फर्स्ट बाइट त्यो ल म खाएँ है त होला। यो चाहिँ पापड है त। यो चाहिँ नि खसीको भुँडी साथी है। एकदम मिठो। हात औँठो दुख्ने भयो साथी हो। मिठो साथी हो। यो खसीको भुटनमा साथी हो टिमुर राखेर बनाएको यति मिठो साथी हो, खानुहोस्, यति टेस्ट भएको छ, दामी भएको साथी हो। यो औँठामा थोरै छाला गएको छ त्यो दुख्यो साथी हो, ब्यान्डेज बाँधेको भए हुन्थ्यो, के दुख्ला भनेर बाँधिने साथी हो। यो साग पनि खाइदिउँ साथी हो है त, भाजीको साग है, एकदम मिठो साथी हो, मिठो छ। यो चाहिँ सलाद साथी हो है त, लोकल काँक्रा साथी हो है त। के गर्ने साथी, अब खसी मासु यस्तो हुन्छ, के गर्ने, अर्को ल्याउनु पठाएको थियो, के गर्ने, खसी मासु त पैसा पनि गइहाल्यो। अब के गर्ने, मासु चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरले, के गर्ने। यस्तो मासु परेछ आज यार, के गर्ने। फाल्नु भएन, के गर्ने, खानै पर्यो। त्यति राम्रो मासु आज परेन साथी हो, खसी मासु त्यति राम्रो रहन्छ। खोर्सानी मासुमा लाग्ने छ यार। पापड खाइदिउँ साथी हो साथमा। भुटन चाहिँ दामी भयो साथी हो है। आजको खानामा भुटन चाहिँ एकदम मिठो भएको छ, टेस्टी भएको छ। तर के गर्ने, मासु चाहिँ ग्रेभी चाहिँ अब कस्तो पऱ्यो साथी हो। खसीको मासु हो हुनलाई, तर के गर्ने, योभन्दा मिठो त सायद सेतो भाले नै मिठो हुन्थ्यो होला, ब्रोइलर। खानै पऱ्यो ल्याइसकेपछि होइन, पैसा परेको चिज हो, फाल्नु भएन। तर त्यति मिठो, अरू सबै ठिक छ। यो ग्रेभी जो चाहिँ यो खसीको ग्रेभी चाहिँ अलिकति मजा भएन, तर के गर्ने, त्यही पनि खाइयो साथी हो, मिठै छ, खाइयो, मिठै छ। ग्रेभी चाहिँ अरे भुटन चाहिँ मिठो छ साथी हो, एकदम दामी भएको छ। टिमुर हालेर, टिमुरहरू मरमसला हालेर बनाएको।
लाग्यो थियो। यसरी भुटुन मिठो छ यो, दामी। भुटुन चाहिँ सब खाइदिनु त्यो साथी हो, भ्याइयो है त। भुटुन चाहिँ सब भ्याइयो। मिठो चिज त छोड्ने कुरै हुन्न साथी हो, खाइहाल्नुपर्छ। मिठो। लास्ट पिस पापड साथी हो है, पनि खाइदिउँ। ल साथी हो, मैले मेरो आजको यो मुकबाङ भिडियोमा भएको खाने जति कुरा थियो, खाने जति कुराहरू सबै मैले भ्याइसकेको छु साथी हो है। अब थोरै चाहिने यो खसीको ग्रेभी भनौँ के भनौँ, थोरै चाहिने दुई पिसहरू हड्डी बचेको छ, हड्डीमा थोरै बचेको छ। र यो चाहिँ नि यसमा साग थोरै, साग धेरै भएको छ, साग थोरै साग बचेको छ। त्यसपछि सलादमा एक दुई पिस चाहिँ काँक्रा रहेको छ, काँक्रा बचेको छ साथी हो है। अरू मैले सबै खाइसिदिएको छु, हजुरले देख्नुभएको छ। र मेरो आजको यो भिडियो हजुरलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। मेरो च्यानलमा नयाँ जोड्नुहुने साथीहरूले मेरो भिडियोलाई माया गर्नुहोला है। अब सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न कति पनि नभुल्नुहोला भन्दै मेरो आजको भिडियो यहीँ इन्ड गर्छु। र फेरि पनि यस्तै यस्तै भिडियो लिएर नेक्स्ट टाइममा भेट्ने बाचा गर्दै म अहिले बिदा हुन्छु। Okay, bye.